चाहिँ दामी देखिरहेछ सिन्धुली बजार यहाँदेखि। गाई गर्मीले चाहिँ मर्न थालिसक्यो, के गर्नु, यस्तो गर्मीमा नहिँदा नि नहुने है। शीतल आयो भने टरी हुन्छ। बर पिपल भनेको जोडिया होइन, त्यस्तै भनिदिन्छ। ढिलो पनि हुन थालिसक्यो, बच्चा लिन जानु।
दोधारमा पार।
खानुहोस् खानुहोस्, खान जन्मेको हो, खानुहोस्। हेलो हेलो, नमस्ते, गुड आफ्टरनुन, welcome Lhasa फ्याप्ला। हजुरहरू सम्पूर्णलाई स्वागत छ धनमायाको न्यू भिडियोमा। साथीहरू, आज चाहिँ बहिनी र म हल्का सपिङ यताउति। अब बहिनीको क्लास स्टडी सुरु भइसक्यो नि त, 11 क्लास। अन्त सामानहरू यताउति कोठामा बस्नुलाई किन्दैछु है। यता र उता र भिडियो आउँछ, हेर्दै गर्नु होला है साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदम सन्चै छु। धेरै माया धेरै सम्झना मेरो सम्पूर्ण साथीहरू है त। भिडियो हेर्दै गर्नुहोला। ब्याङ्क यहाँ बहिनी हुनुहुन्छ, यहाँ म बसिरहेको छु। गर्मी गर्मी धुम्मा धुम्मा छ। हामी चाहिँ यहाँ बहिनीको चार्जर किन्न लागेको, अनि यहाँ बसिरहेको छु है। अनि यतातिर चाहिँ बजार, फेरि पनि बजार आएको छु धनमाया, के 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 किन्ने यता र उता र गर्दैछु। भिडियो हेर्दै गर्नुहोला। धनमायाको यस्तै भिडियो आउँछ है साथीहरू, धनमायाको यस्तै भिडियो आउँछ, हेर्नुहोला। कभर हालेँ, अब यसलाई चार्जर किन्ने। जमुलो राम्रो छ कभर। हाम्रो सिन्धुली पसल दामी छ। नाम भन्नु न।
मेरो निर्मिला श्रेष्ठ।
ए, यहाँ आउनु है, सबै सामान मिलाएर दिनुहुन्छ।
मोबाइल बनाउने सबै पसल पनि यहीँ हो।
अँ हस् हुन्छ, यहाँ यता आउनु होला। ल अब उता हस्पिटल नै हो।
हस्पिटलै हो।
ल thank you. सामान किन्यौँ, अब कता कता हिँड्ने हो पत्ता नै।
होला किताब।
यो बहिनी नभएको बहिनी हो। अब यो बहिनीलाई अब 11 क्लास जोइनको लागि सामानहरू रेडी, रुमहरू रेडी गर्दैछु। यो भित्र बसिरहेको छु होइन। यो घरमा लाउने टी सर्टहरू हेरेको शीतल हुन्छ नि, यो नरम हुन्छ। हाम्रोमा त 250, सस्तोमा 250 सम्मको लुगा छ है। यो 250 को अरे यो टी सर्टहरू। अहिले बहिनीलाई मात्र बोक्दैछ, लुगा धेरै किन्नु हुन्न। बगाउ बगाउ दाम्ची। बहिनीले दुईटा चुज गर्नुभयो है। कस्तो रातो दे। मामु मामु यस्तो छ हौ सिन्धुली कपडा पसल, सस्तो सस्तो मूल्यमा पाउँछ। हामी फेरि पनि बजार हिँड्दैछु, सिन्धुली बजार कति देखाउनु होइन, हेर्नु हेर्नु हिँड्दैछु। यता आऊ है अलि।
हेर्दाखेरि कालो के अरे नेपाली देखिन्छ अनि कपडा राम्रो हो।
सोर्स। अँ।
टिचर गएको छ अरे।
ल यो झोला लियौँ,
पछि सम्झिनुहुन्छ 3 वर्षपछि।
झोला किने भाइ, 1500को झोला।
यो पनि त्यही हालेको।
छाता हेर्दैछु। हजुर थोरै
यही लिनु न नानी, यही।
हामीले झोला किन्यौँ, छाता किन्यौँ हाम्रो बहिनीलाई। अन्त कता जाने अब, बजारमा अल्याङ डेल्याङ गरेर पनि किन्यौँ। अब टाउकोमा लाउने यो चाहिँ तल गेन्डन।
हुन्छ, यत्रो भयो पुग्छ।
सामानहरू त किनेको किनेकै छ। साथीहरू, हाम्रो चाहिँ अस्ति स्टल बजार यहाँ थियो त बजार त अहिले त ए उता यता कता कता पुग्यो होइन। अनि यहाँ सबै भत्कायो नि, कति 30-35 वर्ष भइसकेको थियो अरे होइन। अन्त अहिले त खाली देखेको हेर्नु त स्टल बजार, हाम्रो स्टल बजार खत्तम भत्क्यो गाइस, खाली भएको होइन। यो माथि थियो नि त सबै। कति कराइसी यी कोठा लिएपछि त साथीहरू, बहिनी कलेज पढ्न बस्ने बहिनीको अझै सपिङ है सपिङ। यो कति कर भयो, कति कर भयो। मोमो गर्मी छ र बहिनीको भाँडा कुँडा बोक्दैछु है गाइस। गाइस, मालदा आँप रे यो गाउँमा पठाउनु पर्यो मम्मीलाई अनि बच्चाहरूलाई, हामीलाई खाना लानु पर्यो गाइस। आजकै भिडभाड। किराले खाएको हुन्छ। मालदा आँप 8 केजी, 8 केजीको हिसाब गर्नु पैसा। अब लिची त खतम, सिजन गयो। यो चाहिँ गाउँमा पठाउनु ड्याङ्ग लगाएर यसपालि प्याजहरू त असिनाले खत्तम पार्यो। अब यहाँ मोमो अहिले खानुलाई हामी आउँछु ल। यहाँ मिठो मोमो बनाउनुहुन्छ क्या दिदीले, यहाँ मिठो मोमो बनाउनुहुन्छ, गाउँमा पठाउनु पर्यो है। हेयर कटिङ पनि हुन्छ। अब चाहिँ बसिरहेको छ यता, कस्तो शीतल भइरहेछ। यहाँनिर चाहिँ हावा आउँछ कि उतानिर खोला भएर होला। मोमो प्याक गर्दै हुनुहुन्छ, ठुलो मम्मी र मम्मीलाई पठाइदिने। सबैजना शीतल थाप्दै हुनुहुन्छ। बहिनी र म चाहिँ अहिले खाना आउने। गाइस, हामी चाहिँ सामान बोकेर हिँड्यौँ गाउँमा सासूलाई पठाउने। यस्तो खोला छ है हाम्रो यहाँनिर, मधुटार भन्छ, यहाँबाट मरिन जान्छ खोला, हेर्न खोला। गाइस, हामी चाहिँ साथीहरू, गाउँ जाने गाडी यो हो हाम्रो। क्युमा तिनवटा गाडी हिँड्छ है बोलेरो। अनि पुरानो साथीहरूलाई चाहिँ थाहा छ होइन, हाम्रो घर जाने बाटो यो हो भनेर है। अनि हाम्रो घर जाने मन्दिरमा चाहिँ श्री महाकाली मन्दिर मधुटार सिन्धुली छ है। यो भित्र चाहिँ मन्दिर हो। आज त गेट पुरै बन्द हो कि क्या हो, बन्द पो रहेछ त। ड्राइभर कहाँ जानुभयो खोज्नु पर्ने। यस्तो छ हामी घर जाने साइडमा शीतल आएर बत्तीको बोल किन्नु पर्यो, बत्तीको ल। यहाँ हाम्रो घर जाने आकाश इलेक्ट्रोनिक पसल मोबाइल। हजुर, गुड। हाम्रो आकाश मोबाइल हाउस हस् हुन्छ, आउनुहुन्छ नि ल। अनि हामीले यहाँ चाहिँ लु जा झर झर मल्टी प्लग र बत्ती बोल किन्यौँ बहिनीलाई है त।
यो मन्दिर दर्शन गर्नेहरूको आज पूजा गर्ने सामान। ऊ चाहिँ गाउँमा सामान पठाइदियौँ। यो भित्र चाहिँ आएको लिचीको बोर्डहरू चाहिँ टन्न छ नि हाम्रो नर्सरी है सिन्धुलीको। यो पनि भिडियो लिउँ न है, कस्तो दामी छ क्या। अनि लिची सिची सबै खतम भइसक्यो अरे क्या। त छन त छ रे, ठेकदार नै आएको छैन भन्छ। यो उ त्यो गेट हो, दामी छ है हाम्रो नर्सरी। र भिडियो चाहिँ एक सरो लिन्छु ल हाम्रो नर्सरीको। यस्तो छ क्या, मजाले सजाएर राखेको छ। भेन्डीहरू खोइ के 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 लाउनु भएको छ। म पनि आजै छिरेकै। अनि म लिची नै किन्छु, हजुरहरूलाई भिडियो देखाउँछु भनेको, लिची त ठेकदार पनि छैन रे हो। अनि आज चाहिँ हामी थप्पन थुप्पन भिडियो सबै जोडजाड छ है साथीहरू। अनि यस्तो छ हाम्रो नर्सरी सिन्धुलीको। त्यो भित्र चाहिँ खोइ सरसामान के के छ कुनै टनेलभित्र चाहिँ है। कस्तो गर्मी छ हौ, अहिलेदेखि त गर्मी बढ्यो। यस्तो छ, काँक्रा साक्रा लाउनु भएछ। यस्तो छ है गाइस। कोपिला कहाँ गयो? ठेकदार नै आएको छैन भन्छ हौ। लिची त हुनुपर्ने, सिद्धिन्छ हौ चाँड चाँडै लिची त। कस्तो राम्रो राम्रो फुलहरू छ। अब चाहिँ हामी चाहिँ गाउँमा सामान हाल्ने, अनि गाउँमा त अब बजार आएपछि सामान त हालिरहन्छ, केही न केही सिद्धिएको हुन्छ होइन, केही न केही सिद्धिरहेको हुन्छ होइन। सामानहरू चाहिँ हालिरहेको। हेर्नु न कस्तो दामी छ हौ हाम्रो नर्सरी। भिडियो चाहिँ देखाउँछ है। आँपहरू नि नफलेको हो कि क्या हो, नर्सरी भनेर हुन्छ। यो म चारैतिर भिडियोहरू चाहिँ लिन्छु ल हाम्रो सिन्धुली नर्सरी। यस्तो छ, दामी छ है हाम्रो नर्सरी। हाइब्रिड कटहरहरू लाउनु भएको छ है यो भित्रतिर चाहिँ कटहरहरू लाउनु भएको छ, हाइब्रिड कटहरहरू छ है सिन्धुली नर्सरीमा चाहिँ। ए टक्क कटहरहरू खै के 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 उ यो भित्तामा त पुरै कटहर नै कटहर छ। आँपको बोटहरू भयो है। यसो छ गाइज। लु यहाँदेखि चाहिँ कता कता कहाँसम्म जाउँ भयो होला। ए त्यो चाहिँ त खतम सघाउनु भयो हौ टिपटाप। यहाँ आँपहरू खोइ कुन कुन आँप हो, आँपहरू छ के अरे। सिन्धुली बजारको नर्सरीभित्र पनि अझै पसेँ। यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ। गर्मीले चाहिँ खतम हुने भयो। यहाँदेखि पर के छ बजारहरू हो त्यतातिर सिन्धुलीको। दालचिनीको पत्ता। ए हलो के भन्नु फेरि लिची त अलिअलि त रहेछ हौ त्यतिर त, ठेकदार नै छैन रे हौ। छ्या, यो अफिसहरू है नर्सरीको। झारको त औषध चाहिँ आउँछ। ङा झन् नर्सरी वाङ जे भिबे फोन लगा। यो चाहिँ भिडियो उनकेले सरक्क कच्चेन हाल्दा रह्यो। लिचीको बोर्डहरू ठेकदार नै छैन रहेछ। लिची त अलिअलि रहेछ नि यार। रातो पिरो हुँदै बहिनी, अब दिदी बहिनी आम्मामामा खतरै रहेछ भनेर चाहिँ। क्रोबा झार मर्ने औषधि हालेछ, मजाले मर्यो। सबैतिर कटर नै कटर लाउँछ है हाम्रोतिर नर्सरी। सिन्धुली बजार यहाँदेखि सट्ट देखाउँदैछ है, दामी देखिरहेछ सिन्धुली बजार यहाँदेखि। कहिले उताबाट देखाउँछु, कहिले यताबाट। धुरा बजारहरू यो हेर्न यस्तो छ है बजार। अनि यहाँ चाहिँ हाइब्रिड कटहर नै कटहर, कटहर नै कटहर, कटहर नै कटहर, कटहर नै कटहर, पर पर कता कतातिरसम्म होला लिचीको बोटहरू। उता चाहिँ लिचीहरू हल्का रहेछ, ठेकदार छैन रे अझ। अब चाहिँ फर्किने के गर्नु हौ, अब बच्चाहरूलाई अलिअलि लैजाउँ भनेको छैन रहेछ। जे होस् भिडियो चाहिँ लिन पाएँ। यस्तै छ ल हाम्रो सिन्धुलीमा नर्सरी, सिन्धुलीको नर्सरी अफिसहरू के के हो यतातिर यस्तो छ है गाइज। यस्तो दामी छ हौ फुलहरू, मजाले बाटोहरू चाहिँ सजाएर राख्नु भएको छ। फेरि काम गर्नेहरू। गाइज, गर्मीले चाहिँ मर्न थालिसक्यो, के गर्नु यस्तो गर्मीमा नहिँदा नि नहुने है। शीतल आयो भने टाइम यस्तो यस्तो छ, त्यो बिचबिचतिर त को जान्छ र गएन। हाम्रो नर्सरी यस्तो रहेछ भन्ने हजुरहरूलाई देखाउँदैछु होइन। भिडियो हेर्दै माया गर्नुहोला। बहिनी हामी यहाँनिर यस्तो मजाले यो कस्तो दामी क्या, आहा कस्तो दामी क्या। हेलो गाइज, हामी चाहिँ खाजा खान जान्छौँ। बहिनी पनि बोल्नु न हौ, हुन्न हौ। यता हेर्नु त कान्छी, मेरो कान्छी बहिनी त लजालु छ, के गर्नु र। ए यता त्यो सबैजना बहिनी। यहाँ माथि चाहिँ बरको रुख छ, कस्तो शीतल आउँछ है बरको रुख। बर पिपल नै छ है। यहाँ चाहिँ सिन्धुलीमा चाहिँ बर पिपल जोडी जसरी हुन्छ, बर पिपल भनेको जोडिया होइन, त्यस्तै भनिदिन्छ। ढिलो पनि हुन थालिसक्यो, बच्चा लिन जानुपर्छ। अनि यहाँनिर हामीले चाहिँ बाहिर बसेर खान थालेको। यो हाम्रो घर जाने बाटोमा मिठो मोमो पाउँछ, चाउमिन पाउँछ, यहीँ खान्छौँ, कहिले कहाँ खान्छौँ है। आज चाहिँ यहाँ छौँ, यहाँ मजाले खाऊँ अनि जाऊँ भनेर। गाइजहरू गर्मीले चाहिँ छटपट्ट भइसके। मेरो फ्लावर उताको टिपेर ल्या। हेलो बहिनीले चाहिँ चाउमिन खाने रे, त्यसले हाफ प्लेट खाने रे, मैले चाहिँ एक प्लेट मोमो खान थालेको। बहिनी खानै मन लागेन रे, किन हो? बहिनीले त खाना पनि मैले भन्दा पछि खाएर भोक लागेन क्यारे। म त बिहानै खाएको त, अनि खाएर बच्चाहरू पुर्याएर यता बजारतिर आएको है। अब चाहिँ खाजा खान्छु।
साइडको पहाडतिर चाहिँ
कता हो कता हो क्यामेरा कता?
गाडीहरू चढ्ने हुन्छ है। बेलुका यसो आउनेहरूलाई। यहाँबाट चढ्ने
गर्मीलाई आहा अचार त कति मिठो हो यो। यता मोमोलाई अचार
यो है यहाँ
चाउमिन छ भने
यो।
झोल्लो मोलो मोमो खाने हो, झोल्लो मोलो मोमो।
दिल्ली साइडको बेलुका चलिया हुन्छ। अब धोरा बजार गइहाल्यो सिधा बजार त्यो
प्रजापति भयो, त्यसको त प्याक हुन्छ।
अब त्यो किनभने त्यस्तो बस्ने गर्ने पनि पार्किङ सार्किङ के छ अब बस्ने अब त्यस्तो राम्रो जग्गा छ।
पार्किङ राम्रो।
त्यतातिर दुईवटा अरे।
कस्तो मिठो छ हौ अचार।
के के हेर्नु।
पहिलादेखि यो होटल लाइनमा बस्यो धेरै मान्छेले चिनेको। गोदारमा पार्क।
खानुहोस् खानुहोस्, खान जन्मेको हो खानुहोस्। सिन्धुलीको मोमो चाहिँ साह्रै मिठो छ। अब चाहिँ यति खाने, बच्चालाई आमालाई गाउँ पठाउँदा 5:30 5.5 प्लेट मोमो चाहिँ खतम मजा। अनि बहिनीले चाउमिन साह्रै मिठो हुन्छ यहाँको मोमो चाहिँ। मैले 1.5 प्लेट मोमो खाएँ, बहिनीले त अब चाउमिन मात्रै खाएँ, नखाने। धेरै दिनको बाद मोमो खाएको, मिठो भएछ। मिठो, साह्रै मिठो कुवाको पानी। अब चाहिँ घर लाग्ने हो साथीहरू। पैसा निकाल्नु पर्यो, पैसा। मेरो झोला, मेरो यो झोला चाहिँ ससुरो ड्याडीले ल्याउनु भयो, ओरिजिनल, 2-3 वर्ष भइसक्यो। कुवेतको झोला है यो। सामानहरू किनेर चाहिँ उता राखेको छ, अब चाहिँ जानुपर्छ। खाएर मुख धुने कोही छ? खाएर मुख धुने कोही छ? के रे कता नखु। झन् मोमो खाएको तातो त गर्मीले त खत्तम भयो साथीहरू। खाएर मुख धुने कोही छ? सक्यो मोमो फिनिस्ड। खानुकै थुङ्दो। अब चाहिँ झोला बोक्ने हो, ड्याङ्क ड्याङ्क उदाउने लाग्यौँ हामी। उतानिर सामान छ, सामान रिसिभ गर्छु अनि जान्छु। गर्मी छ बस पाक। अब चाहिँ जानुपर्ने हुन्छ। खाजा खायो टन्न, दाँतमा त फोहोर नै होला। हेलो गाइस, हाम्रो तरकारी पसल चाहिँ यो भित्रतिर। ब्रा
ओके।
गयौँ हामी चाहिँ सामान सबै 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 किनेर खाजा साजा खायो। अब अटो चढेर हिँडेको। लु बाई बाई। अब आजको भिडियो यस्तै छ साथीहरू, कति छ प्रतिक्रिया दिनु होला। यतिखेरसम्म भिडियो हेर्नुभएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया। Thank you for watching. Bye, see you next video. Bye bye everyone.
Balcony seat खाली छ, यतापट्टि आउनु त।